दुनियाँको सबैभन्दा ठुलो मोटिभेसन के हो? त्यो हो जुन तपाईलाई हर समय अगाडि बढाउँछ। जब तपाईलाई बार बार याद दिलाउँछ कि यसरी खाली बस्न सक्दैन तिमी, केही गर। त्यो के छ जुन हामी भित्रको पावरलाई जगाउँछ? आखिर सबैभन्दा ठुलो मोटिभेसन छ के? के त्यो पैसा हो? के त्यो नियम हो? के त्यो ब्रेकअप हो? होइन, यिनीहरूमा कोही पनि होइन। सबैभन्दा ठुलो मोटिभेसन हो, दुनियाँको सबैभन्दा ठुलो मोटिभेसन छ त्यो हो तपाईको हालत, तपाईको सेचुरेसन, तपाईको फ्यामिलीको सेचुरेसन। यो चिज तिमी गर्न सक्छ नि जुन दुनियाँको पावरले गर्न सक्दैन। पैसाको लोभले त्यो गर्न सक्दैन जुन पैसाको कमीले तपाईलाई गराउन सक्छ। तपाईको मन गरेको होला नि कहिलेकाहीँ त्यो चिज किनौँ, तर पैसाको कारणले आफ्नो इच्छालाई मार्नुपर्छ। मन परेको होला नि त्यो चिज खाउँ, तर पैसाको कारणले मुखलाई ताल्नुपर्छ। सोसल मिडियामा दुनियाँभरिको नयाँ नयाँ चिज हेर्छ होला, अनि त्यहाँबाट बाहिर आएपछि आफ्नो जिन्दगीलाई हेर्छ होला। मन गर्यो कतै घुम्न जानलाई, त्यहाँ जानको लागि केही साधन नै छैन। साधन छ त तेल लगाउनका लागि पैसा छैन। जति तिमी दिनमा कमाउँदैन त्योभन्दा बढी त दिनमा खर्च भइराखेको छ। रातमा शान्तिले सुत्न सक्दैन। सुत्नुभन्दा पहिला सधैँ टेन्सन हुन्छ कि मेरो के हुन्छ, केही हुन्छ कि हुँदैन। तपाईको बुवा आमा रगत पसिना बगाएर काम गरिरहेको छ, उनीहरू पनि केही पैसाको लागि जसमा तपाई जीवन गुजारा गर्न सकेको छ। 50 रुपियाँ कमाउनको लागि दिनभरि मेहनत गरेर कहिलेसम्म पुग्छ? कहिलेकाहीँ तपाईलाई लाग्छ होला कि काम गर्न मन लाग्दैन, दिनभर काम गरेर थकित हुन्छ। त्यो 50 रुपियाँ कमाउनको लागि पनि मान्छेहरूको गाली सुन्नुपर्छ होला। सधैँ काम गरेर कति थाक्छ होला, तर पनि ऊ काम गरिरहन्छ। किन? किनकि उसको जुन हालत छ त्यसले त्यस्तो गराइराखेको छ। मानौ तपाई कुनै इभेन्टमा, कुनै सोमा, बिहे पार्टीमा जहाँ भए पनि तपाई गएको छ, त्यहाँ तपाईले देखेको होला त्यहाँ सोलाई धेरै इज्जत मिल्छ। तपाईभित्र पनि मनमा लागेको होला, सायद यदि म पनि सोमा जान पाए, सायद मसँग पनि सबै मान्छे घुलमिल भए। त्यहाँ सबै मान्छे राम्रो कपडा लगाएर आएको छ, मेरो कपडा मात्र नराम्रो छ, त्यहाँ तपाई मात्र नराम्रो देखेको छ। त्यसैले म भित्र गयो र मलाई बदल्नु छ यो हालतलाई, मलाई बस्नु छैन यो हालतमा। सायद अरू मान्छेले पनि तपाईसँग बोल्न मन गर्दैन। त्यो चिजले तपाईलाई भित्रभित्रै खाइरहेको छ। किन मलाई मन पर्दैन, किन मेरो मान्यता छैन? हेर, तपाईलाई मान्यता गर्छ तब जब तपाईसँग पैसा हुन्छ, जब तपाईको नाम चल्छ, अनि उसको नाम चल्छ उसको कामदेखि। त्यसैले काम यस्तो गर कि त्यसमा नाम होस्, अनि नाम यस्तो गर कि सुन्दैमा काम होस्। कसैले तपाईलाई हेप्छ, कसैले तपाईलाई औकात याद दिलाउँछ, तपाईलाई घृणा गर्छ, तिम्रो सबै खुसी लुट्छ त छानी छानी उसको नाम लेख। अनि त्यो समय तिमीलाई जब रिस उठ्छ नि, त्यो रिसलाई, त्यो पावरलाई आफ्नो जिन्दगी बदल्नुलाई प्रयोग गर। धेरै भाग्यमानी हो, तिमीसँग केही छैन त। यही समय हो तिमीसँग गुमाउनको लागि केही छैन, सबै पाउनको लागि मात्र छ। जब कोही मान्छे जमिनदेखि उठेर आफ्नो दममा आसमानको उचाइ छुन्छ नि, उसको मान्यता ज्यादा हुन्छ। आजकल त्यसलाई मन पराउँछ जो जमिनदेखि उठेर आफ्नो दममा आसमानको उचाइलाई छुन्छ। त्यसैले लक्की हो तिमीसँग केही छैन त। अनि यही समय हो तिमी जे पनि गर्न सक्छ। यस्तो चिज गर्न सक्छ कि तिमीले जुन नजिक नजिकदेखि पनि अरूले गर्न सक्दैन। त्यसैले छिट्टै बदल तिमी, या फेरि समयलाई बदल्न सिक। मजबुरीलाई दोष नदेऊ, हर हालतमा हिँड्न सिक। आफैले जित्ने जित हो, मलाई आफै हराउनु छ। म दुनियाँको भिड होइन, म भित्र एउटा शक्ति छ। आफ्नो इच्छाको कैदी हो, मलाई साँच्चीकै सजाय दिन्छ। सजिलो चिजको सोख छैन मलाई, मुस्किल चिज मलाई मजा आउँछ। जिन्दगी मुस्किलले भरेको छ, हामीलाई हौसला आफूभित्र भर्नु छ। मुस्किल हरेक मान्छेलाई आउँछ, बस कोही निखर जान्छ त कोही बिखर जान्छ। एउटा अलग्गै पहिचान बनाउने बानी छ मेरो, दुःखमा पनि हाँस्ने बानी छ मेरो। र अन्तिममा यो भन्न चाहन्छु, जसलाई कसैको आश हुँदैन अक्सर त्यही मान्छेले कमाल गरेर देखाउँछ। त्यसैले चुपचाप मेहनत गर्दै जाऊ, गर्दै जाऊ, किनकि मेहनतले एक दिन जित हुन्छ। याद राख्नु, एक दिन तिम्रो पनि दौड हुन्छ। यस्तै पावरफुल मोटिभेसनल भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरी घन्टीलाई थिच्न नभुल्नुहोला। जय नेपाल।